खबर गौरीगञ्जको कार्यक्रम सिधा कुरामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ राप्रपाबाट गौरीगञ्ज गाउँपालिकाको लागि उम्मेदवारमा उठ्नु भएको छ। सबभन्दा पहिलो घोषणा तपाईँकै भयो। अहिलेसम्म तपाईँले गौरीगञ्जमा नराम्रो समस्याहरू, यहाँको जल्दो बल्दो समस्याहरू के के देख्नु भएको छ?
अब नराम्रो समस्याहरूभन्दा पनि यहाँ जल्दो बल्दो समस्याहरू मैले धेरै देखेको छु र म चुनावी दौरानमा प्रत्येक घर दैलोमा पुग्ने गरेर विभिन्न जनताहरूका समस्याहरूलाई निहाल्ने मौका मैले पाएको छु। यहाँनिर सबभन्दा प्रमुख विषय भनेको विकास नै विकास, शिक्षा, स्वास्थ्य नै रहेको छ। र साँच्चै भन्नुपर्दा मनप्रित भाइ, यहाँ धेरै पिछडिएका वर्ग, दलित, सन्ताल समुदाय, मुसहर समुदायको अवस्था एकदमै नाजुक देखेको छु मैले। र अब यस क्षेत्रको विकासको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु।
र तपाईँलाई जनताले भोट दियो भने, तपाईँ जित्नुभयो भने गौरीगञ्जका लागि तपाईँका विकासका योजनाहरू के के छन्?
अब यस क्षेत्रका जनताले मलाई चुनेर पठाएको खण्डमा यस क्षेत्रमा मैले गर्नुपर्ने विकास, म 5 वर्षभित्र यस क्षेत्रको 2 वर्षभित्र मैले मेरो प्रतिबद्धता पनि व्यक्त गरेको छु।
मुख्य एजेन्डाहरू 5 वर्षभित्र के के गर्नुहुन्छ तपाईँले?
2 वर्षभित्र मैले गौरीगञ्ज गाउँपालिकाका सम्पूर्ण बाटा र प्रत्येक जनताले विद्युत उज्यालो प्रत्येक जनताको घरमा पुग्नुपर्छ भन्ने एउटा सोच मैले अगाडि सारेको छु। र त्यस साथसाथै यस क्षेत्रका विभिन्न बजारहरू, यस गौरीगञ्ज गाउँपालिकाका विभिन्न बजारहरू, अव्यवस्थित बजारहरूलाई व्यवस्थित गरेर अगाडि लिएर जाने, स्वास्थ्यको प्रत्याभूति यस क्षेत्रका जनताले पाउनुपर्छ भन्ने सोच मैले राखेको छु। मनप्रित भाइ, म घर दैलो जाँदाखेरि मैले एउटा कुरा बहुत नजिकसित मैले निहालेँ। एकजना सन्थाल बस्तीमा तपाईँको भन्नुहुन्छ, म घर दैलो गरेर जाँदाखेरि चाहिँ 3 दिन अगाडि उसको परिवार र उसको बच्चा मरेछ। त्यो शिक्षाको कमी जस्तो मलाई लाग्छ है।
हजुर हजुर
उसित यो अवस्थामा 1000 रुपियाँ एम्बुलेन्स दिएर चाहिँ सुत्केरी गर्नलाई जान सक्ने अवस्था रहेन। र सुत्केरी लिएर जाँदाखेरि चाहिँ त्यो शिक्षाको अभाव किन भनेको भन्दा सुत्केरी खर्च सुत्केरी पनि आफै गराइदिने र सुत्केरी भए बापत खर्च 1500 रुपियाँ राज्यले दिने व्यवस्था गरेको छ।
हजुर
यो अवस्था छ। र शिक्षालाई पनि पहिलो प्रायोरिटी, जनचेतनालाई पहिलो प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। त शिक्षाको कुरा गर्नुभयो, तर यहाँका गौरीगञ्जका सरकारी स्तरका विद्यालयहरूको अवस्था त धाराशायी हुँदै गइरहेछ नि त, यसलाई कसरी उकास्नुहुन्छ?
हो, राम्रो कुरो हो होइन, मन्त्री भाइले राम्रो कुरा गर्नुभयो। जस्तै शिक्षाको अवस्थाहरू र भन्नुपर्दाखेरि चाहिँ धेरै धाराशायी भएर गएको छ। मैले के भनेको छु भन्दाखेरि चाहिँ 10 क्लाससम्म शिक्षा निःशुल्क र शिक्षाको गुणस्तर, यो अब स्थानीय सरकार भएको कारणले शिक्षा पनि यस स्थानीय सरकारले नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ शिक्षाको गुणस्तर वृद्धि गरेर, जस्तै बोर्डिङ स्कुलहरूमा विद्यार्थीलाई प्रत्येक गार्जनले पढाउँछ, 1500, 2000, 2500 रुपियाँ फी तिरेर पढाउनु पर्ने अहिलेको बाध्यता छ।
हजुर हजुर
र हाम्रा स्कुलहरू जुन सरकारी स्कुलहरू छन् त्यो सरकारी स्कुलको गुणस्तर कमजोर भएको कारणले गर्दाखेरि ती सरकारी स्कुलको गुणस्तर बढाउनलाई सम्पूर्ण यस क्षेत्रका विद्यालयसित पनि सहकार्य गरेर त्यसको गुणस्तर अभिवृद्धि गर्दै राम्रो शिक्षा यस क्षेत्रका जनताका छोराछोरीहरूले चाहिँ राम्रो शिक्षा पाओस् भन्ने एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। अनि जस्तै अब गौरीगञ्जको मुख्य समस्याको रूपमा बजारको किस्नीदेखि रतुवासम्मको बाटो, त्यसपछि धाराशायी बन्दै गएको खानेपानी योजना, यी मुख्य समस्याहरू गौरीगञ्जका देखिएका छन्। तपाईँले मेयरमा जितिसकेपछि यो दुईटा समस्यालाई कति वर्षमा समाधान गर्न सक्नुहुन्छ?
तपाईँले भन्नुभयो, यो मैले भने यो यस क्षेत्रका विभिन्न बाटो, मेन बाटोहरू मलाई लाग्छ 5 वर्षभित्र मेन बाटोहरू है, म सब बाटो भन्दिनँ, मेन बाटोहरू 5 वर्षभित्र यस क्षेत्रका कालोपत्रो भइसक्नुपर्छ।
हजुर
र मैले अघि पनि भनिसकेँ, मैले यस क्षेत्रका सम्पूर्ण बाटोहरू स्तरीय गरेर 2 वर्षभित्र गरिसक्नुपर्छ भन्ने मेरो एउटा चाहिँ सोच पनि छ।
तपाईँले अघि के भयो एउटा अर्को क्वेसन के गर्नुभयो त्यसमा जोडेर?
यो खानेपानी।
खानेपानीको अवस्था यस क्षेत्रमा साँच्चै भन्दाखेरि चाहिँ बहुत नाजुक छ। खानेपानीको एउटा उपभोक्ता समिति गठन भएको छ, त्यसले गर्नुपर्ने जुन एउटा काम दायित्व राम्रोसित निर्वाह गरे जस्तो मलाई लाग्दैन। र खानेपानीको अवस्थालाई मैले गाउँपालिकाको चाहिँ अध्यक्ष पदमा चाहिँ मैले जितेको खण्डमा त्यो उपभोक्ता समितिलाई चुस्त दुरुस्त बनाई योजना बनाएर खानेपानी जनताले सरल र सुलभ ढङ्गले सधैँ उपयोग गर्नु पाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यो खानेपानीको योजनाको खानेपानीलाई योजनाबद्ध हिसाबले चाहिँ र गाउँपालिकाले पनि के कति सहयोग गर्नुपर्छ त्यसलाई चुस्त दुरुस्त बनाउनलाई र राम्रो उपभोक्ता समिति गठन गरेर त्यसको कार्यान्वयनको लागि म पहल गर्नेछु।
जस्तै यहाँ गौरीगञ्जका मुख्य राजनीतिक दलहरूले सबै पार्टीले लगभग उम्मेदवारी गौरीगञ्ज खजुरगाछी क्षेत्रबाट मात्रै दिएको छ। तपाईँ पनि खजुरगाछी क्षेत्रभित्रै पर्नुहुन्छ। अब तपाईँले महावारा र कोरोबारीका मान्छेलाई म पनि तपाईँहरूकै उम्मेदवार हो है, तपाईँकै दुःख सुखमा साथी बन्न सक्छु भनेर कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
बहुत राम्रो क्वेसन गर्नुभयो तपाईँले, होइन? महाभारतका जनताले तपाईँको प्रश्न भनेको महाभारत जनताले तपाईँलाई नै भोट हाल्ने आधार के हो भनेर सोध्नु खोज्नु जस्तो मलाई लाग्छ, होइन?
हजुर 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 हजुर
र यो दक्षिण पश्चिम भेगमा यो गौरीगञ्ज गाउँपालिकामा साँच्चै भन्नुपर्दाखेरि चाहिँ वार्ड नम्बर 1 महाभारत र वार्ड नम्बर 2 कोरोबारी, यहाँ विभिन्न समस्याहरू मैले प्रत्येक जनताका, तपाईँले बुझ्नु पनि सक्नुहुन्छ, मैले प्रत्येक जनताका घर दैलोमा म पुगेको छु।
हजुर
म महाभारतमा पनि 4 घर जानु पर्दाखेरि 1 किलोमिटर हिँडेर र उनीहरू एउटा टापु जस्तो परिवेश र परिस्थितिमा बस्न बाध्य भएका छन्।
हजुर हजुर
र म के भन्छु भन्दाखेरि चाहिँ त्यस क्षेत्रमा विकासका पूर्वाधारहरू जुन अगाडि बढ्नु पर्थ्यो त्यो बढे जस्तो मैले अनुभूति गरिनँ। र मलाई यदि अध्यक्ष पदमा जिताएको खण्डमा त्यस क्षेत्रका वासीहरूले मलाई अध्यक्ष पदमा जिताउनु भयो भने मैले पहिलो प्रायोरिटी त्यस क्षेत्रका जनताका विभिन्न कुराहरू विकास, मूल कुरा त विकासमा जोडिन्छ, विकासलाई अगाडि बढाएर त्यस क्षेत्रका जनतालाई विकासको प्रत्याभूति दिने काम म गर्दछु।
हजुर हजुर
र त्यस क्षेत्रका जनताले मलाई धेरै साथीहरूले चिन्नु पनि हुन्छ र त्यस आधारमा चाहिँ त्यस क्षेत्रलाई विकासको एउटा बिन्दुमा पुर्याउँछु जस्तो मलाई लाग्छ।
हजुर।
त्यही आधार नै हुन्छ मलाई त्यस क्षेत्रका जनताले भोट हाल्छ।
जस्तै तपाईँलाई एउटा आरोप छ गौरीगञ्जमा, गौरीगञ्ज गाउँपालिकालाई छुट्टै गाउँपालिकाको रूपमा स्थापित गर्न खोज्दाखेरि तपाईँ राप्रपा र एमाले विरोध गरेर होइन यसलाई गौरादहमा गाभिनुपर्छ भनेर भन्नुभएको थियो। अहिले फेरि यो छुट्टै गाविस छुट्टै गाउँपालिका बनेर आउँदाखेरि तपाईँहरू दुइटै एमाले पनि राप्रपाले पनि उम्मेदवारी दियो। अब तपाईँलाई के आधारमा विश्वास गर्ने यहाँका जनताले?
बहुत राम्रो क्वेसन गर्नुभयो, होइन? यो गौरीगञ्ज र खजुरगाछीलाई साँच्चै भन्नुपर्दाखेरि कहिले परिवेश र परिस्थितिले पनि मलाई साँचो अभिव्यक्ति गर्ने मान्छे म जनतालाई ढाँटेर राजनीति नगर्ने व्यक्तित्व मलाई यस क्षेत्रका जनताले राम्रोसित निहालेको पनि छ।
हजुर हजुर हजुर
र साँच्चै भन्नुपर्दाखेरि यो गौरीगञ्ज र खजुरगाछी गौरादह नगरपालिकामा जानुपर्छ भन्ने कहीँ आंशिक सोच मैले पनि राखेको थिएँ, इमान्दारीपूर्वक बोल्नु पर्दाखेरि।
हजुर
तर यो के हो भन्दाखेरि यहाँ साथीभाइका कतिपय कुराहरू चाहिँ चित्त बुझाउनलाई पनि होला र हाम्रो जिल्ला नेतृत्व तहले र जिल्ला नेतृत्वसित मेरो गफ हुँदाखेरि यसलाई गाउँपालिका नै बनाउनुपर्छ भन्ने मैले चाहिँ जहिले पनि एउटा सुझाव दिएका थिएँ।
हजुर हजुर हजुर
र विभिन्न पार्टी, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, हाम्रो जिल्ला नेतृत्व तहले यस क्षेत्रको एउटा चाहिँ भौगोलिक आधार, यस क्षेत्रमा आदिवासी बसोबासको आधार र यसको एउटा छुट्टै पहिचानको आधारले गर्दा पनि यो गौरीगञ्ज गाउँपालिका नै हुनुपर्छ भन्ने सोच र मान्यता राखेर चाहिँ हाम्रो जिल्ला स्तरीय नेतृत्वहरू र म लगायत हाम्रा धेरै साथीहरू पनि यसलाई गाउँपालिका नै बनाउनुपर्छ भन्ने सोचमा अगाडि बढेको छ।
हजुर हजुर हजुर। अब हाम्रो कार्यक्रममा हाम्रो फेसबुक पेजमा हाम्रा केही फ्यानहरूले तपाईँका लागि प्रश्न टिपाएका छन्। म क्रमशः ती प्रश्नहरू राख्छु। एकजना हाम्रा दर्शक हुनुहुन्छ कृष्ण राजवंशी, उहाँको प्रश्न छ, तपाईँको उम्मेदवारी जित्नलाई हो कि एमालेका उम्मेद्वार श्याम ढकाललाई जिताउनको लागि हो? बिचमा तपाईँहरूको हल्ला चलेको थियो साँठगाँठको कुरा, त्यही सन्दर्भमा यो प्रश्न आएको होला।
होइन, यो साँठगाँठ होइन, यो ठिकै छ। राजनीतिक परिवेश र परिस्थितिमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा साँठगाँठका कुराहरू चल्छन् होला। तर तपाईँलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ श्याम ढकालको उम्मेदवारीभन्दा पहिलो राष्ट्रिय पार्टीले आफ्नो उम्मेदवारी तय गरिसकेको थियो होइन।
हजुर हजुर
तपाईँ पनि त्यो ठाउँमा हाम्रो उम्मेदवारी घोषणा हुँदाखेरि तपाईँको पनि उपस्थिति थियो।
हजुर थियो।
त्यहाँ यो श्याम ढकाल भन्दा पनि बाबुराजा श्रेष्ठ यस क्षेत्रमा चुनाव जित्न, कसैलाई जिताउनु होइन, आफू जित्नलाई उम्मेदवारी राष्ट्रिय पार्टीले दिएको छ। म त्यो आग्रह गर्न चाहन्छु।
तपाईँको एकचोटि अब तपाईँले घोषणै गर्नुभएको थियो या हल्ला चलेको थियो, तपाईँले जितेपछि गाविसबाट पाउने तलब सुविधा लिन्न भन्ने एउटा कुरा आएको थियो। त्यसको सन्दर्भमा एकजना हाम्रा दर्शक हुनुहुन्छ रिता सङ्ग्रौला, उहाँको क्वेसन छ, स्थानीय निकायको चुनावमा जितिसकेपछि तपाईँले तलब सुविधा लिनुहुन्छ कि लिनुहुन्न? नलिने भए त्यो तलब सुविधा कस्तो खालको समाजसेवामा खर्च गर्ने?
बहुत राम्रो प्रश्न। मैले वास्तवमा चुनावी दौरानमा म आफ्नो उम्मेदवारी भइसकेपछि म जनताको घर दैलोमा जाँदाखेरि मैले यो घोषणा गरेको थिएँ र म यहाँ एउटा तपाईँको यो खबर मार्फत म एउटा आग्रह पनि र जनतालाई एउटा अनुरोध पनि गर्न चाहन्छु।
हजुर
मैले राज्यले दिएको मलाई दिने तलब मात्रै नलिने भन्ने घोषणा गरेको छु र मलाई राज्यले जुन तलब दिन्छ, अहिले पत्र पत्रिका विभिन्न मिडिया मार्फत 25,000 रुपियाँ यही क्षेत्रका अध्यक्ष जिते पनि अध्यक्षले पाउने 25,000 रुपियाँ तलब भन्ने जानकारी आएको छ।
हजुर हजुर हजुर
त्यो 25,000 रुपियाँ विपन्न वर्गका आदिवासी, दलित, पिछडिएका वर्गका उत्थानको लागि, चाहे उनीहरूका विभिन्न समस्याको समाधानको लागि होस्, चाहे त्यो उनीहरूका सांस्कृतिक धरोहरलाई बनाउनको लागि होस्, र मेरो त्यो 25,000 रुपियाँ जुन मलाई राज्यले दिने 25,000 रुपियाँ तलब सालको 3 लाख रुपियाँ हुन्छ, 5 सालको 15 लाख रुपियाँ हुन्छ, यसै 6वटा वडाका त्यस क्षेत्रका जनताप्रति समर्पित गर्ने मैले घोषणा गरिसकेको छु।
हजुर हजुर हजुर। अनि अर्को हाम्रो एकजना दर्शक हुनुहुन्छ अनिप कटवाल, उहाँको प्रश्न छ, राप्रपाले जित्यो भने राज संस्था फेरि फर्केला? यदि फर्क्यो भने ज्ञानेन्द्रलाई राजाको रूपमा स्वीकार्न सकेला र?
अब यो एउटा विडम्बना हो। हामीले राज संस्था यो स्थानीय निकायमा निर्वाचन जितेपछि राज संस्था फर्किने होइन, यो संसदीय एउटा बाटो हो।
हजुर हजुर
र हामीले के पनि भनेका छौँ भन्दाखेरि चाहिँ हिजोको दिनमा यो गणतान्त्रिक संविधानलाई हामीले संशोधन गर्दाखेरि हामीले एउटा प्रस्ताव, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्रस्ताव पेश गरेको थियो।
हजुर
हाम्रो जुन दिन संसदमा 2/3 बहुमत हुन्छ र 2/3 बहुमत भएको खण्डमा हाम्रो अपरिहार्य राज संस्था राष्ट्रको प्रतीक सांस्कृतिक धरोहरको रूपमा यसलाई स्थापना गर्नुपर्छ भन्ने सोच रहेको हो।
हजुर
यहाँ राज संस्था ज्ञानेन्द्रलाई फर्काउनु होइन, यो राज संस्था एउटा राष्ट्रको प्रतीकको रूपमा अगाडि बढाउनलाई मात्रै हो।
हजुर हजुर
यहाँ ज्ञानेन्द्रलाई फर्काउनलाई चाहिँ हामी अगाडि बढेका चाहिँ होइनौँ।
हजुर। अर्को यहाँ रोहित भण्डारी हुनुहुन्छ, उहाँको प्रश्न छ, तपाईँ निर्वाचित हुनुभयो भने अबको 5 वर्षमा गौरीगञ्जलाई कस्तो रूपमा देख्न पाइन्छ?
मैले यदि मलाई यस क्षेत्रका जनताले म प्रति विश्वास गरेको खण्डमा म यो 5 वर्षभित्र यो गौरीगञ्ज गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा देख्न चाहन्छु। म यो गाउँपालिकालाई भ्रष्टाचार मुक्तको रूपमा देख्न चाहन्छु र यस क्षेत्रका जनताले विकासका प्रत्याभूतिहरू, शिक्षाका प्रत्याभूतिहरू, स्वास्थ्यका प्रत्याभूतिहरू एउटा सामान्य एउटा गरिब घरमा पनि पुगोस् भन्ने देख्न चाहन्छु।
हजुर हजुर।
मेरो पहिलो ग्राहकता नै त्यही नै हुन्छ।
अर्को यहाँ हाम्रो एकजना दर्शक हुनुहुन्छ राम राई, उहाँको प्रश्न छ, राप्रपाले जहिले पनि हिन्दू राज्यको वकालत गर्दछ, यस अवस्थामा हामी गैर हिन्दूहरूले तपाईँलाई भोट हाल्न उचित होला त?
हामीले वास्तवमा भनेको के हो भन्दाखेरि चाहिँ मन्त्री भाइ, यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मेनिफेस्टोमा रहेको हो।
हजुर
तर हामीले हिन्दू राष्ट्र हुनुपर्छ भन्दा भन्दै पनि है यस क्षेत्रका 84% जनताहरू हिन्दू, 94% जनताहरू ओमकार परिवारमा गाँसिएको र हामीले हिन्दू राष्ट्र हुनुपर्छ भन्दा पनि सर्वधर्म सम्पूर्ण धर्म सापेक्ष हिन्दू राष्ट्र, त्यस कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ विभिन्न धर्मको हामीले हाम्रो के अरे मेनिफेस्टोमा पनि हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ सबै धर्मको जगेर्ना गर्दै, सबै धर्मलाई एउटै रूपमा निहाल्दै, सबै धर्मको संरक्षण गर्दै, मैले त मेरो प्रतिबद्धतामा लेखेको पनि छु, सबै धर्मलाई अगाडि बढाएर लैजाउनुपर्छ, कुनै धर्मलाई पनि हामीले अलग दृष्टिकोणले हेर्नु हुँदैन र सबै धर्म अटाउने र यो त्यसमा 84% हिन्दू र 94% ओमकार परिवार भएको कारणले गर्दाखेरि चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
हजुर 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 हजुर। अर्को यहाँ एकजना हाम्रो दर्शक हुनुहुन्छ निरज अग्रवाल, उहाँले एउटा प्रश्न टिपाउनु भएको छ, गौरीगञ्जको मुख्य बजारलाई व्यवस्थित गर्न तपाईँसँग के के योजनाहरू छन्?
अब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। म त के भन्छु भन्दाखेरि चाहिँ गौरीगञ्ज बजार मात्रै होइन, म यो गौरीगञ्ज गाउँपालिकाका सम्पूर्ण बजारहरूलाई एउटा व्यवस्थित गर्नुपर्छ भन्ने मेरो आफ्नो एउटा धारणा रहेको छ। मैले राजनीतिक परिवेशमा सम्पूर्ण पार्टीका साथीहरूसित सहकार्य गरेर यो बजार साँच्चै भन्नुपर्दा गौरीगञ्ज बजारलाई राम्रो हिसाबले, जस्तै मैले भित्र बजारमा म हेर्छु, यो हाम्रो अगाडि नै तपाईँ हेर्न सक्नुहुन्छ, यी बजारहरूमा अव्यवस्थित हिसाबले चाहिँ मान्छेका चाहिँ दोकानहरू गरिरहेका, टहराहरू व्यवस्थित नभएका, बाटाहरूमा चाहिँ पानी जम्ने अवस्था रहेका, वर्षायाममा चाहिँ विभिन्न क्षेत्रका व्यापारीदेखि लिएर चाहिँ सम्पूर्ण जनतालाई पनि अप्ठ्यारो अवस्था रहेको मैले नजिकदेखि, म यस क्षेत्रको बासिन्दा भएको कारणले मैले नजिकदेखि निहालेको छु र म यो बजारलाई एक वर्षभित्र नै व्यवस्थित गर्ने एउटा सम्पूर्ण राजनीतिक पार्टीहरूसित सहकार्य गरेर व्यवस्थित गर्ने योजना म अगाडि सार्छु।
हजुर हजुर
अब यो कति वर्षसम्म यो व्यवस्थित हुनसक्छ र मेरो कार्यकालसम्म सम्पूर्ण बजार, गौरीगञ्ज गाउँपालिकाका सम्पूर्ण बजारहरू व्यवस्थित भएर एउटा राम्रो त्यस क्षेत्रका व्यापारीहरूले, त्यस क्षेत्रका उपभोक्ताहरूले एउटा राम्रो प्रत्याभूति गर्न पाउँछ भन्ने मैले विश्वास लिएको छु।
हजुर। जस्तै अहिले बजार व्यवस्थित गर्ने कुरो आयो, गौरीगञ्ज चोकदेखि गाउँपालिकासम्मको बाटोमा केही मान्छेहरूले आधा बाटो छेकिने गरी काठ दाउरा ढुङ्गा थुपारेर अतिक्रमण गरिराखेको अवस्था छ अहिले। तपाईँ यो क्षेत्रमा गाउँपालिका प्रमुखको रूपमा आइसकेपछि त्यो बाटोलाई खाली गराउन सक्ने हिम्मत राख्नुहुन्छ कि राख्नुहुन्न?
त्यो सकिन्छ। त्यसमा त यो के भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकाको यदि अध्यक्ष पदमा मैले जितेको खण्डमा मैले भने, अघि नै भने, मैले अव्यवस्थित रूपले रहेका बजारहरू, अव्यवस्थित रूपले चाहिँ गरेका दोकानहरू या अव्यवस्थित रूपले चाहिँ बाटामा चाहिँ कसैले चाहिँ ढुङ्गा, कसैले मुढा राखेका ती कुराहरूलाई चाहिँ बजारका सम्पूर्ण बाटोलाई, यो त के हो भन्दाखेरि चाहिँ यो 6 महिनाभित्र नै गर्नु सक्ने कुरो हो या 3 महिनाभित्र नै गर्नु सक्ने कुरो हो।
हजुर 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 हजुर।
यी सम्पूर्ण बाटोलाई जुन अवस्थाको बाटो छन् त्यही अवस्थामा लिएर चाहिँ अगाडि बढ्ने म तपाईँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
अब जस्तै अर्को एकजना हाम्रो दर्शक हुनुहुन्छ एलेक्स राजवंशी, उहाँको प्रश्न छ, राप्रपाले उपप्रमुखमा दिएको सुशीला ताचुरियाको उम्मेदवारी जित्नको लागि हो कि काङ्ग्रेसका दिपेन्द्र थापालाई जिताउनको लागि हो?
बहुत राम्रो प्रश्न गर्नुभयो। मैले अघि पनि एउटा तपाईँले मेरो बाबुराज श्रेष्ठको उम्मेदवारी कुनै पार्टीको नेतालाई जिताउनु हो कि आफू जित्नु हो भन्ने कुरा चाहिँ गर्नु सोध्नु भएको थियो।
हजुर
त हामीले यहाँ अरू पार्टीका उम्मेदवारी दिन अगाडि नै हामीले यस क्षेत्रका आदिवासी समाजसेवी एउटा महिला नेत्रीको रूपमा सुशीला ताचुरियालाई उम्मेदवारी हामीले बनाएका थियौँ।
हजुर हजुर हजुर
हामी यहाँ कुनै पार्टीका उम्मेदवारलाई जिताउनु होइन, हामीले हाम्रो पार्टीको उम्मेदवार, त्यो पनि यस क्षेत्रमा कुनै पार्टीले पनि त्यसरी आदिवासी उम्मेदवारहरू चयन गर्ने क्रममा हाम्रो पार्टीले सम्पूर्ण ठाउँमा एउटा सबै कुरालाई समेटेर एउटा उम्मेदवारी दिएको छ।
हजुर हजुर हजुर
मैले हाम्रो पार्टीले उपाध्यक्षको उम्मेदवारी हाम्रो सुशीला पात्रेलाई उठाएका छौँ र उहाँलाई हामीले कुनै पार्टीको उम्मेदवारलाई जिताउनु होइन, हाम्रो पार्टीको उम्मेदवार सुशीला पात्रेलाई उपाध्यक्ष पदमा जिताउनलाई उम्मेदवारी दिएका हौँ। र यस क्षेत्रका सम्पूर्ण जनतालाई म आग्रह पनि गर्न चाहन्छु, हाम्रो उपाध्यक्षका उम्मेदवार सुशीला पात्रेलाई पनि यस क्षेत्रका आदिवासी उम्मेदवार भएको कारणले गर्दाखेरि, यस क्षेत्रका समाजसेवी उम्मेदवार भएको कारणले गर्दाखेरि र सुशीला पात्रेलाई पनि चुनाव चिन्ह झाडीमा मतदान गरेर विजय गराइदिनु हुन आग्रह पनि गर्दछु।
हजुर। हजुर। अब कार्यक्रमको अन्त्यमा एउटा प्रश्न तपाईँलाई, जस्तै तपाईँको राप्रपाको घोषणापत्रमा गाउँपालिकाका बेरोजगार युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने भनेर लेखिएको रहेछ। अब गौरीगञ्ज गाउँपालिकाको हकमा यहाँका बेरोजगार युवाहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, यहाँ रोजगारीको अवसरहरू के के त?
होइन, अब यो बहुत समसामयिक विषय पनि हो। वास्तवमा हाम्रा युवाहरू, धेरै युवाहरू बेरोजगार भएर चाहिँ विदेशीमा रोजगारको लागि यहाँबाट अगाडि खाडी मुलुकतिर चाहिँ जाने अवस्था रहेको तपाईँ हामीसित लुकेको छैन।
हजुर। खाडी मुलुकतिर जाने। हजुर।
र अब रोजगारका विषयमा हाम्रो पार्टीको घोषणापत्र छ, यस क्षेत्रमा उद्योगहरूलाई स्थापनाको लागि एउटा पहल गर्ने, यो किनभने यस क्षेत्रमा उद्योगहरू आएको खण्डमा हामीले हाम्रो घोषणापत्रमा के भनेको छौँ भन्दाखेरि चाहिँ 25देखि 50 जना एकजना 25देखि 50 जना जनतालाई रोजगार दिने यदि कुनै उद्योग आउँछ भने त्यसको 10 वर्षको स्थानीय कर हामीले छुट गरिदिने, त्यस ठाउँमा बत्तीका विद्युतका व्यवस्थापन गरिदिने, बाटाका व्यवस्थापन गरिदिने।
हजुर। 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 हजुर।
र अर्को कुरा के हो भन्दाखेरि चाहिँ रोजगारका कुराहरू गर्दाखेरि उद्योग एउटा पाटोको विषय रह्यो। अर्को पाटो भनेको कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ कृषिमा एउटा व्यवस्थापन गरेर एउटा रोजगारको उपायहरू अगाडि बढाएर लिएर जान सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
सिपमूलक तालिमहरू, त्यहाँ विभिन्न कुराहरू सिपमूलक तालिमहरू, चाहे त्यो महिला होस् चाहे त्यो युवा होस्, सिपमूलक तालिमहरूको चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर त्यसको एउटा स्वरोजगारको लागि चाहिँ यस क्षेत्रका जनताको एउटा स्वरोजगार कोष खडा गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यस आधारले अगाडि बढाउने मैले एउटा सोच पनि राखेको छु।
हजुर। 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 हजुर।
र त्यो व्यवस्था नभएसम्म मैले यस क्षेत्रका जनताको आर्थिक उन्नति होस् भन्ने आधारले मैले मेरो प्रतिबद्धतामा एउटा ठुलो चुनौतीपूर्ण कुरा पनि लेखेको छु।
हजुर।
मैले यस क्षेत्रका जनता, त्यो पनि विपन्न वर्ग जसको आर्थिक स्थिति एकदमै कमजोर छ, दुई चार जुन मात्रै माटो छ, अरू केही उपाय छैन भने 50,000 रुपियाँ गाउँपालिकाले वर्षको 100 जनालाई, यो हाम्रो व्यवस्थापन नभएसम्म वर्षको 100 जनालाई 50,000 रुपियाँ गाउँपालिकाले विदेशी रोजगारको लागि अनुदान दिने र 50,000 रुपियाँ बिना धितो वित्तीय संस्थाहरूसित सहकार्य गरेर बिना धितो सुलभ ढङ्गले 50,000 रुपियाँ लिनु उपलब्ध गराउने।
हजुर। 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 50,000 एकजनालाई हो कि वर्षको 50,000 रुपियाँ छुट्याउने हो?
50,000 रुपियाँ एकजनाले त्यो गर्दाखेरि तपाईँको मोटामोटी वर्षको 50 लाख रुपियाँ हुन्छ,
हजुर।
50 लाख रुपियाँ हुन्छ। र 50 लाख रुपियाँ
जस्तै यसपालि नेपाल सरकारले गौरीगञ्ज गाउँपालिकाको लागि 26 करोड रुपियाँ बजेट तोकेको रहेछ। अब यो 26 करोडभित्रै तपाईँले यहाँका विद्यालयका मावि स्तरसम्मका शिक्षक र अन्य निजामती बाहेकका कर्मचारीहरूले समेत तलब खुवाउनु पर्ने हुन्छ। यस अवस्थामा त्यो बजेटले धान्ला त?
अब यो कस्तो भन्दाखेरि चाहिँ बजेटलाई अब स्थानीय स्रोत पनि हामीले जुटाउनुपर्छ, केन्द्रीय स्रोत पनि हामीले जुटाउनुपर्छ।
हजुर।
यो के हो भन्दाखेरि चाहिँ त्यो 26 करोड, लगभग 26 करोड 80 लाख हो कि लगभग 27 करोड रुपियाँ होला, हाम्रा त हाराहारी 27 करोड हो।
हजुर।
हामीले कुनै पनि क्षेत्रको विकासको लागि अगाडि बढ्दाखेरि स्थानीय स्रोत साधनलाई पनि हामीले अगाडि बढाएर लिएर जानुपर्छ र केन्द्रलाई पनि हामीले त्यस कुरामा हाम्रो योजनाहरू पठाएर केन्द्रीय योजनाहरू पनि यस ठाउँमा लिएर भएको खण्डमा हामी 26 करोड होइन, हामी 50 करोडको योजनाहरू तपाईँलाई भन्नु शिक्षामा भन्नु, निजामती कर्मचारीका तलब भन्नुभयो, त्यो दिनु राख्ने स्थानीय तहमै सरकार बनेको कारणले गर्दा त्यो दिनुपर्ने कुराहरू छँदैछ।
हजुर। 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 हजुर।
र यहाँ लक्षित वर्गका कुराहरू पनि आउँछन्, विभिन्न कुराहरू पनि आउँछन्, यहाँ अब दलितका कुराहरू पनि आउँछन्। म तपाईँ भन्नुहुन्छ अब लक्षित वर्गलाई दिएका जुन निर्धारण गरेका रकमहरू छ।
हजुर।
आज तपाईँ आफै भन्नुहोस्, यो लक्षित वर्गलाई निर्धारण गरेका पैसाहरू लक्षित वर्गमा 10% जनताले पाएका छन् त?
छैन।
त्यो भनेको लक्षित वर्गलाई दिएका रकमहरू त्यो लक्षित वर्गका उत्थानको लागि
हजुर।
उनीहरूका विभिन्न कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि हामीले छुट्याए, राज्यले छुट्याएको पैसा हो, त्यो लक्षित वर्गमा नै रहनुपर्छ।
हजुर।
जस्तै म साँच्चै भन्नुपर्दाखेरि तपाईँको यो कार्यक्रम मार्फत, यो गौरव खबर मार्फत
हजुर।
मैले धेरै ठाउँमा जाने क्रममा मैले त्यस क्षेत्रका जनताका समस्याहरू बुझ्ने क्रममा र यो लक्षित वर्गका पैसाहरूको कुरामा मैले कुरा गर्दाखेरि हामीलाई त खालि सही गराउँछ, सही गराएर लिएर जान्छ, बिल सिल के गर्छ गर्दैन, हामीलाई त केही थाहा हुँदैन, हामीले केही पनि पाएका छैनौँ भन्ने कुराहरू स्पष्ट आएको छ।
हजुर। हजुर।
त्यो तपाईँले पनि बुझ्नु भएको छ।
हजुर।
म अब सञ्चारकर्मी भनेको, सञ्चार माध्यम भनेको देशको चौथो अङ्ग हो र भोलि म यस क्षेत्रमा यस क्षेत्रका जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्हमा
हजुर।
बाबुराजा श्रेष्ठलाई अध्यक्ष पदमा जिताएको खण्डमा म सञ्चारकर्मीलाई पनि आग्रह गर्न के चाहन्छु भन्दाखेरि चाहिँ हामीले गरेका क्रियाकलापहरू कहाँ कमी कमजोरी, राम्रो कामलाई तपाईँहरूले फोकस गर्नु नै हुन्छ, तर हाम्रा कमी कमजोरी, हाम्रा कहीँ कहीँ गलत कुराहरू भएका छन् भने त्यसलाई पनि लेखेर जनता माझमा र खबरदारी गरिदिनु हुन म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु।
हजुर। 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 अब कार्यक्रमको अन्तमा तपाईँले गौरीगञ्जका जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि?
अब कार्यक्रमको अन्तमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्ह लिएर यस क्षेत्रका जनताको सेवा गर्नु, म शासक बन्नु होइन, सेवा गर्नु म अध्यक्ष पदमा मैले उम्मेदवारी दिएको छु र यस क्षेत्रका जनताले मलाई राम्रोसित चिनेका पनि छन्, जानेका पनि छन्, निहालेका पनि छन् र यो गौरीगञ्ज गाउँपालिकाका सम्पूर्ण जनतालाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह गाईमा म लगायत मेरा सम्पूर्ण टिमलाई चुनाव चिन्ह गाईमा मतदान गरेर हाम्रा सम्पूर्ण उम्मेदवारलाई विजय गराइदिनु हुन म आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
हजुर। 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 व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई यो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।
यस्तै खालका राजनैतिक, समसामयिक र मनोरञ्जनात्मक कार्यक्रम हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल खबर गौरीगञ्जलाई सब्सक्राइब गर्नुहोस्। कार्यक्रम मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गरेर आफ्नो प्रतिक्रिया